राजनीति एउटा यस्तो क्षेत्र हो जहाँ प्रवेश गर्न कुनै शैक्षिक योग्यता चाहिँदैन भन्ने मान्यता रहेको छ। यो चलन नेपालमा मात्र हैन, विश्वका धेरै देशमा पढाइको योग्यता तोकेर राजनीतिमा प्रवेश हुने चलन छैन। देशको शासन गर्न जाने जनताको प्रतिनिधिलाई साधारण जनताको भन्दा धेरै विषयको ज्ञान हुन आवश्यक छ। तर नेपालको इतिहास पल्टाएर हेर्ने हो भने सबैभन्दा धेरै पटक प्रधानमन्त्री भएका गिरिजाप्रसाद कोइरालाले पढेका थिएनन्। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि खासै धेरै पढेका छैनन्। नेपालका पूर्व प्रधानमन्त्रीहरूमा पढाइमा अगाडि रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई मात्र एक व्यक्ति हुन् जसले विद्यावारिधिसम्म अध्ययन गरेका छन्। हेरौँ नेपालका राष्ट्रपतिदेखि मन्त्रीसम्म शक्तिशाली 20 नेताको शैक्षिक योग्यता सम्बन्धी विवरण। राष्ट्रपति विद्यादेवी भण्डारी। गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीले भोजपुर क्याम्पसबाट आइएसम्मको अध्ययन गरेकी छिन्। उनले आइए सकाएर तत्कालीन माले पार्टीको युवा संगठनमा संलग्न रहेर आफ्नो राजनीतिक यात्रा सुरु गरेकी हुन्। महेन्द्र मोरङ बहुमुखी क्याम्पसबाट बीएसम्मको अध्ययन गरेकी भण्डारी स्वर्गीय नेता मदन भण्डारीकी धर्मपत्नी हुन्। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा भण्डारी रक्षा मन्त्री बनेकी थिइन्। अहिले विद्यादेवी भण्डारी राष्ट्रपतिमा दोस्रो कार्यकाल बिताइरहेकी छिन्। प्रधानमन्त्री खड्गप्रसाद ओली। कक्षा 10 सम्म अध्ययन गरेका केपी ओली हाल नेपालको प्रधानमन्त्री रहेका छन्। यो ओलीको प्रधानमन्त्रीको पदमा दोस्रो कार्यकाल हो। उनले 2028 सालदेखि 2044 सालसम्मको लामो जेल जीवन बिताएको कारण आफ्नो औपचारिक अध्ययन अगाडि बढाउन सकेका थिएनन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत उत्तराखण्ड राज्यस्थित गोविन्द बल्लभ पन्त कृषि तथा प्रविधि विश्वविद्यालयले 25 चैत 2074 मानार्थ विद्यावारिधिको उपाधि प्रदान गरेका थिए। उनलाई उत्तराखण्ड राज्यका गभर्नर एवं विश्वविद्यालयका चान्सलर कृष्णकान्त पलले डाक्टर अफ साइन्सको उपाधि प्रदान गरेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड। झण्डै 13 वर्ष भूमिगत जीवन बिताएका पूर्व प्रधानमन्त्री एवं नेकपाको अध्यक्ष प्रचण्डले 2026 सालमा चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट एसएलसी उत्तीर्ण भएका हुन्। 2030 सालमा आइएससी पाटन संयुक्त क्याम्पसमा पुरा गरी 2033 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गरेका थिए। उनले एमपिएसम्मको अध्ययन गरेका छन्। प्रचण्डले नारायणी विद्या मन्दिर मावि शिवनगर 2029 साल, डन्डा मावि नवलपरासी र भीमोदय मावि आरुघाट गोर्खामा 2033 सालदेखि 2035 सालसम्म शिक्षण पेसा पनि गरेका थिए। माधव कुमार नेपाल। नेपालको 34औं प्रधानमन्त्री माधव कुमार नेपालले रौतहट जिल्लाको गौरको श्री जुद्ध माध्यमिक विद्यालयबाट एसएलसी गरी 2022 सालमा वीरगञ्ज ठाकुरराम बहुमुखी क्याम्पसमा भर्ना भएका थिए। नेपाल 13 वर्षको उमेरदेखि राजनीतिमा होमिएका थिए। उनले त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य संकायमा स्नातकोत्तर गरेका छन्। नेपाल मूलधारको राजनीतिमा आउनुभन्दा पहिले नेपालले बैंकमा जागिर गर्दथे। झलनाथ खनाल। इलाम जिल्लाको साँखेजुङमा जन्मिएका झलनाथ खनालले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्र र इतिहासमा स्नातकसम्म पढाइ पुरा गरेका छन्। उनले बागलुङ जिल्लाको गलकोट भन्ने ठाउँमा विज्ञान विषयको शिक्षक पेसामा रहँदा राजनीति गरेका कारण जागिर गुमाउन बाध्य भएपछि खनाल पूर्ण रूपमा राजनीतिमा सक्रिय भएका थिए। शेरबहादुर देउवा। त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर र कानुनमा स्नातकसम्मको अध्ययन गरेका देउवा पूर्व प्रधानमन्त्री हुन्। देउवाले लन्डन स्कुल अफ इकोनोमिक्समा रिसर्च फेलो गरेका छन्। उनी नेपाल विद्यार्थी संगठनका प्रथम सभापति एवं संस्थापक हुन्। उपेन्द्र यादव।
विक्रम सम्वत 2032 सालमा एसएलसी उत्तीर्ण गरेपछि यादव धरानको हात्तीसार क्याम्पसमा भर्ना भए। त्यहाँबाट आइएससी गरेपछि उनले महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरबाट स्नातक र स्नातकोत्तरसम्मको पढाइ गरेका छन्। गगनकुमार थापा। नेपाली काङ्ग्रेसका प्रखर वक्ता एवं युवा नेता गगन थापाले 10 कक्षासम्मको पढाइ सिद्धार्थ वनस्थलीबाट गरेका हुन्। त्यहाँ पढुन्जेल उनको इच्छा डाक्टर इन्जिनियर बन्ने थियो। परिवार र विद्यालयमा पनि त्यही सिकाइन्थ्यो। 2046 सालको जनआन्दोलनमा गगन सक्रिय भए। त्यतिबेला उनी कक्षा 9 मा पढ्थे, तर राजनीतिमा लाग्ने सोचाइ थिएन। दोस्रो संविधान सभामा कृषि तथा जलस्रोत समितिको सभापतिको प्रभावशाली भूमिका निर्वाह गरेका थापा एक सभासदको रूपमा सदा चर्चाको शिखरमा रहे। समाजशास्त्र तथा मानवशास्त्रमा स्नातकोत्तर अध्ययन गरेका थापाले 2049 सालदेखि 2061 सालसम्म नेविसङ्घको महामन्त्री भएर काम गरेका थिए। एकपटक स्वास्थ्य मन्त्रीसम्म बनिसकेका थापाले स्वास्थ्य क्षेत्रमा धेरै कुराहरूको सकारात्मक परिवर्तन ल्याएका छन्। डाक्टर बाबुराम भट्टराई। बाल्यकालमा बाबुराम भट्टराईले अनौपचारिक शिक्षा गाउँकै सैनिक भक्तबहादुर भुजेलबाट हासिल गरे। उनले औपचारिक शिक्षा सन् 1963मा अमरज्योति हाई स्कुलबाट सुरु गरे। लुइटेल गाउँमा रहेको यो स्कुल जान बेलबास गाउँबाट 2 घण्टा हिँड्नुपर्छ। यो विद्यालय युनाइटेड मिसन टु नेपाल संस्थाले खोलेको थियो। भट्टराई सुरुमा नै 3 कक्षामा भर्ना भए। उनी सन् 1970को एसएलसीमा बोर्ड फर्स्ट भए। उनले the nature of underdevelopment and regional structure of Nepal विषयमा विद्यावारिधि गरेका छन्। उनलाई भारतबाट विद्यावारिधि गर्न भारतका लागि तत्कालीन नेपाली राजदूत वेदानन्द झाले सहयोग गरेका थिए। भारतको पन्जाब विश्वविद्यालय र जवाहरलाल नेहरू विश्वविद्यालयमा पढेका बाबुरामले आफ्नो अध्ययनलाई पुस्तकमा मात्र सीमित राखेनन्। उनले आफ्नो ज्ञान र भावनालाई भारतस्थित नेपाली विद्यार्थी, मजदुर र जागिरदारहरूबीच साट्न थाले। चित्रबहादुर केसी। सन् 1997मा बागलुङमा जन्मिएका चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चाका अध्यक्ष हुन्। एसएलसीको परीक्षा सकिएपछि गाउँमा नै गएर पढाउन सुरु गरेका केसी विद्यालयको प्रधानाध्यापकसम्म पनि भए। उनले त्रिचन्द्र कलेजमा आइएसम्म पढेका थिए। आइए सकिएपछि पद्मोदय विद्यालयमा एक वर्ष फेरि अध्यापन पेसा गरे। ग्रेजुएसनका लागि नेसनल कलेजमा भर्ना भए तापनि राजनीतिक र पारिवारिक व्यवस्था मिलाउन पढाइ छाडेका थिए। केसीले नै राजनीतिमा लगाएका वा राजनीतिक प्रशिक्षण दिएका नेताहरूमा बाबुराम भट्टराई, देव गुरुङ, देवेन्द्र पौडेल, टोपबहादुर रायमाझी, झलनाथ खनाल लगायतका पर्दछन्। सङ्घीयताको विरोधीको नेता केसी नेताहरूको पनि गुरु हुन्। पम्फा भुसाल। औसत नेपाली भन्दा सम्पन्न परिवारमा जन्मिएकी भुसाल ग्रामीण समाजशास्त्रमा स्नातकोत्तर गरेकी छन्। पटक पटक गरेर एक वर्ष जेल बसेकी भुसाल भुन्टीबाङ बैठकपछि माओवादीकी पोलिट ब्युरो सदस्य बनेकी थिइन्। तत्कालीन नेकपा माओवादी पार्टीको पूर्व प्रवक्ता र पूर्व मन्त्रीसम्म हुन्। उनलाई राजनीतिक र सङ्गठनमा निकै दखल राख्न सक्ने नेत्रीको रूपमा लिइन्छ। नारायणकाजी श्रेष्ठ। उपप्रधान तथा परराष्ट्र मन्त्री हुँदा समेत आफ्नै पार्टीका प्रधानमन्त्रीसँग असहमति प्रकट गर्दै सार्वजनिक पत्रकार सम्मेलन गर्ने माओवादी उपाध्यक्ष नारायणकाजी श्रेष्ठ पार्टी महाधिवेशन स्थलमा पनि पत्रकार सम्मेलनबाटै फरक मत राख्न सक्ने व्यक्ति हुन्। स्नातकोत्तर तहसम्म अध्ययन गरेका नारायणकाजी श्रेष्ठले आफ्ना कुरा अडिग रूपमा सधैँ स्पष्ट रूपमा राख्छन्। प्रकाशमान सिंह। नेपाली काङ्ग्रेसका महामन्त्री प्रकाशमान सिंह नेपाली काङ्ग्रेसको संस्थापक नेता गणेशमानका छोरा हुन्। उनले वाणिज्य शास्त्रमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन गरेका छन्। सिंहले जनसङ्ख्या तथा वातावरण मन्त्री स्थानीय विकास मन्त्री, आपूर्ति मन्त्री र भौतिक योजना तथा विकास मन्त्रीको कार्यभार सम्हालिसकेका छन्। कमल थापा। राजतन्त्र फर्किनुपर्छ भन्ने पक्षमा राजनीति गर्ने कमल थापा प्रखर वक्ता र कुनै समयका टेबल टेनिस कुशल खेलाडी पनि हुन्। यति मात्र होइन, उनी नेपाली फुटबल टिमका पूर्व कप्तान पनि हुन्। उनले अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष पद 26 वर्षको उमेरमा नै सम्हालेका थिए। कमल थापा राजा ज्ञानेन्द्रको पालामा श्री 5को सरकारतर्फबाट गृहमन्त्री थिए। उनले राजनीतिक शास्त्र र अर्थशास्त्रमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरेका छन्। रामबहादुर थापा बादल। गुल्मीमा जन्मिएका थापाले रामपुर कृषि क्याम्पसबाट बीएससी एजीसम्मको पढाइ सकी इन्जिनियर पढ्न तत्कालीन सोभियत युनियन गएका थिए। तर नेपालमा जनवादी क्रान्ति सपना बुनी पढाइ बीचमै छाडेर स्वदेश फर्किए लगत्तै भूमिगत राजनीतिमा होमिएका थिए। माओवादीका एक कुशल नेताको रूपमा चिनिने थापा हाल गृहमन्त्री छन्। रविन्द्र मिश्र। विवेकशील साझा पार्टीका संयोजक तथा पूर्व पत्रकार रविन्द्र मिश्रले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजीमा स्नातकोत्तर हासिल गरेका छन्। त्यसैगरी पन्जाब विश्वविद्यालय पाकिस्तानबाट पत्रकारितामा तथा लन्डन विश्वविद्यालय बेलायतबाट अन्तर्राष्ट्रिय राजनीतिमा स्नातकोत्तर गरेका छन्। बीबीसी नेपाली सेवाको पूर्व प्रमुख समेत रहेका मिश्र कल्याणकारी राजनीतिमा विश्वास गर्छन्। लालबाबु पण्डित। पाल्पाको तानसेन स्थित पञ्चपब्ली बहुउद्देश्यीय हाई स्कुलबाट एसएलसी पास गरेका पण्डित 2035 सालमा बालाजु औद्योगिक क्षेत्रको यन्त्रशालामा प्राविधिक जागिर गरेका थिए। औद्योगिक क्षेत्रमा काम गर्दै पार्टी सङ्गठनको काम गर्ने क्रममा पटक पटक पक्राउ परेपछि 2039 सालमा मोरङ पुगेर राजनीति गरेका थिए। सामान्य प्रशासन मन्त्री रहँदा गरेको लोकप्रिय कामको कारण सबैले उनलाई मन पराएका नेता हुन्। उनले इन्जिनियरिङ अध्ययन गरेका छन्। जनार्दन शर्मा। खरो स्वभाव र परिणाममुखी काम गर्ने नेता जनार्दन शर्माले ऊर्जा मन्त्री हुँदा चलाएको उज्यालो अभियान निकै नै चर्चित र सफल अभियान हो। नेपालमा लोडसेडिङ हटाउन महत्त्वपूर्ण भूमिका खेलेका शर्मा पूर्व माओवादी सेनाका डेप्युटी कमान्डर पनि थिए। शिक्षाशास्त्रमा स्नातक तहसम्म अध्ययन गरेका शर्मा हक्की स्वभावका छन्। योगेश भट्टराई। विद्यार्थी राजनीतिबाट राजनीतिमा आएका भट्टराईले समाजशास्त्र र मानवशास्त्र विषयमा एमए उत्तीर्ण गरेका छन्। नेता भट्टराईले स्कुल पढ्ने बेला झापा विद्रोहको समय थियो। ताप्लेजुङ लगायत जिल्लामा यसको प्रभाव परेकाले उनलाई पनि स्कुल पढ्ने समयमै वामपन्थी राजनीतिप्रति झुकाव बढ्यो र राजनीतिमा सक्रिय भएर लाग्न थाले। भट्टराई नेकपा एमालेको सचिव जस्तो पदमा समेत काम गरेका छन्। निकै अध्ययनशील र सामूहिक राजनीतिमा विश्वास राख्ने भट्टराई युवा पुस्ताले मन पराएका नेता हुन्। वामदेव गौतम। कडा मिजाज स्वभाव भएका वामदेव गौतम तत्कालीन नेकपा एमाले पार्टीको उपाध्यक्ष समेत रहेका छन्। पटक पटक मन्त्रीसम्म बनेका गौतमले एसएलसीसम्म मात्र पास गरेका छन्।
www.fewatimes.com।